2074 सालको स्थानीय चुनावमा जनप्रतिनिधि भएर आएका जो हाम्रो 26 पाथि भेरा गाउँपालिकाको जो टिम थियो, ती टिमले यो 2078 सालमा बाँडिएका योजनामध्ये एउटा 5 लाखको सिँचाइ कुलो यो पनि हो। 2078 सालमा त्यो योजना बाँडेर 2079 सालको असाढ मसान्तसम्म, यानि कि अब 2 दिन बाँकी छ, यो योजनाको काम पुरा गरिसक्नुपर्ने समय भनेको अब असाढको 30 गते असाढ मसान्त भनेपछि अब 2 दिन बाँकी छ। यो 2 दिन बाँकी हुनसम्म त्यो 5 लाख रुपियाँ फर्चेट भइसकेपछि काम के कतिको भएको छ भन्ने कुरा तपाईँहरू पनि यहाँ देख्न सक्नुहुनेछ। यो कुलाको अवस्था यस्तो छ। यो कुलाले करिब 50-60 नाली खेतमा यो उपयोग हुने कुला हो। यसलाई 5 लाख रुपियाँ योजनाको रूपमा चाहिँ यो बजेट गर्नुभएको रहेछ र यो कुलो यहाँबाट यो सुरुवाती पोइन्ट हो, कुलाको मुहान यो हो। यसको अन्तिमसम्म जाँदा पनि कुनै ठाउँमा 1 इन्च 100 रुपियाँको पनि 100 रुपियाँ खर्च गरेको जस्तो पनि लाग्दैन, त्यस्तो कहीँ पनि देखिँदैन। सम्भव भयो भने अथवा जुन यो कुलो बनाउँछु भन्ने जिम्मा लिएका व्यक्ति थिए, म उहाँहरूलाई पनि आग्रह गर्नेछु यो कुलाको बारेमा बुझिदिनु होला। 5 लाख रुपियाँ त लिइसक्नु भएको रहेछ, तर कुलाको यो सिँचाइ गर्ने कुलाको काम चाहिँ एक आनाको पनि यहाँ काम भएको छैन। यो के कारणले चाहिँ यस्तो भयो, किन तपाईँले काम गर्नु भएन भनेर मैले सोध्नेछु। त्यो कुरा पनि म तपाईँहरूलाई देखाउनेछु। यो एउटा सानो उदाहरण मात्रै हो। 26 पाथि भेरा गाउँपालिकामा यो 5 वर्षभित्र के कस्ता काम भए अथवा पैसा यो स्थानीय सरकारको पैसा कसरी खर्च हुँदो रहेछ भन्ने कुराको एउटा सानो उदाहरण मैले तपाईँलाई देखाएको छु। यो कुलो मेरो पनि खेतमा लाग्छ। 5 लाख रुपियाँ लिइसकेपछि कम्तीमा 2 लाख रुपियाँ 2.5 लाख रुपियाँ पनि राम्रै किसिमको सिमेन्टेड नहर बन्न सकिने अवस्था हुन्थ्यो यहाँ, तर 5 लाख रुपियाँमा 5 पैसाको पनि काम भएको यहाँ देखिँदैन। यो कुरा त्यो स्थानीय सरकारसम्म पनि पुगाउनेछु। त्यो स्थानीय सरकारले पनि यो कुराको निचोड अथवा यस्ता अरू पनि जति पनि योजना पैसा लिएर कागजात मिलाएर एक पैसाको पनि काम नगरेर जति पनि योजना खाएका छन् ती योजनाहरूको समाधान स्थानीय सरकारले दिन सकेन भने हामी अख्तियारसम्म पनि यो कुरालाई उठाउनेछु भन्दै अहिलेको लागि यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।